नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा आज शनिबार पार्टीको संसदीय दल र केन्द्रीय कमिटिको बैठक बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 11 बजे संसदीय दलको र त्यसपछि दिउँसो केन्द्रीय कमिटिको बैठक बस्नेछ। तर माधव नेपाल पक्ष दुवै बैठकमा सहभागी नहुने भएको छ। हिजो शुक्रबार बानेश्वरमा बसेको एमालेको वरिष्ठ नेताद्वय माधव नेपाल तथा झलनाथ खनाल पक्षका स्थायी कमिटी सदस्यको बैठकले दुवै बैठकमा सहभागी नहुने निर्णय गरेको हो। विगतमा संसदीय दलको बैठक दलको कार्यालय वा संसद भवनमा बस्ने गरेकोमा यसपटक प्रधानमन्त्रीको निवासमा राखेर दललाई निजीकरण गर्न खोजिएको नेपाल खनाल पक्षको आरोप छ। केन्द्रीय कमिटी बैठकका नाममा आफ्नो गुटको मानिसलाई मात्र खबर गरी फागुन 28 गते अवैध ढङ्गले भेला गरी विधान उल्लङ्घन गरिएकाले उक्त बैठक खारेज नभएसम्म केन्द्रीय कमिटिको बैठक बस्न नसकिने भएकाले शनिबारको लागि प्रचारित बैठकमा सहभागी नहुने नेपाल पक्षको स्थायी कमिटी बैठकले निर्णय गरेको छ। गत फागुन 23 गते सर्वोच्च अदालतले ऋषि कटेलको नेकपा वैधानिक र एमाले माओवादी केन्द्र मिलेर बनेको नेकपा अवैधानिक भनेर फैसला गरेपछि पुनर्स्थापित एमालेभित्र रडाको मचिएको हो। एमाले पुनर्स्थापना हुनासाथ अध्यक्ष ओली फागुन 28 गते आफू निकट केन्द्रीय सदस्य मात्र बोलाएर एकै दिन केन्द्रीय समितिको दुईवटा बैठक राखी अध्यक्ष र महासचिव बाहेक अन्य शीर्ष पद नरहने निर्णय गर्दै नेपाल खनाल पक्षलाई पुरै पाखा लगाएका छन्। नेकपा हुँदा प्रचण्डसँग मिलेको रिस पोख्दै उनले नेपाल खनालको जिम्मेवारी मात्र खोसेका छैनन्। गृहमन्त्री थापा माओवादी केन्द्रको 23 जनालाई एमालेको केन्द्रीय सदस्यमा मनोनित समेत गरेका छन्। त्यसपछि रुष्ट नेपाल खनाल पक्षले ओलीको निर्णय अवैधानिक भन्दै विरोधमा छुट्टै भेला बैठक गरिरहेको छ। यसै क्रममा उसले यही चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला तथा हिजो शुक्रबार स्थायी कमिटी बैठक गरेको हो।